यताबाट भोक लागिरहेको छ पुरा।
भोक त लागिसक्यो कि तर सक्छौँ भनेर हल्का यस्तो बनाएछ भनेर।
गाइस अहिले चाहिँ हामी साकेला मनाउन जाँदैछौँ नामथिङ है, मरेवान। र आज साकेला पूजा हुन्छ मजाले वाचिबा होइन। र आज चाहिँ हल्का म यसो के भन्छ भिडियो बनाउँदै हिँडौँ भनेर नि। हाम्रो यहाँ राइडर रेवन,
हेलो हेलो,
राइडर रेवन है। अहिले चाहिँ सिटोङमा हो, इधर एकछिन है हो। हिजोसम्म चाहिँ हिजोदेखि अलिकति राम्रो हुँदैछ, कता कता राम्रो कि। अहिले चाहिँ हामी आइपुग्यो है मामथिङको जुन उयो थियो है, साकेला पूजामा आइपुग्यो भनौँ भर्खरै हो। र यहाँ चाहिँ यस्तो रहेछ है, म त यो भित्र फर्स्ट टाइम पसेको। अब यहाँको थान चाहिँ कहाँ छ, थान हेर्नु जाउँ भन्छु है, के को रहेछ है। ए कोपा यहाँ चाहिँ खानाको लाइन हो, खानाको लाइन हो, खानाको लाइन चाहिँ यो हो।
हजुर यही हो त, आउनुहोस् न, लाइन लाग्नुहोस् न।
हो लाइनमा बसिराख्नु भएको छ खानाको। यसो यहाँ चाहिँ खानाको लाइन रहेछ। यहाँ हाम्रो यो राईहरूको खास विशेष विनोद दा यहाँ खाना हेर्नु आएको के के रहेछ। बिहान भर्खर आइपुगेको, यसो यसो हेर्दै म नितेश रेवन आएको नि। यहाँ चाहिँ खानाको लाइनमा बसेर चाहिँ खाना थाप्छु भनेर नसोच्दा पनि हुने रहेछ, लाइनमा पुरा लामो रहेछ है।
साथी पाएको छ नि त।
विनय सर, हाम्रो केटाहरू त कहाँ गयो? सुपेश दा, सेवने सेवने। प्रीति खाना खाँदैछौ? श्रुति होइन तिमी त? जित्ने सर आउनु भयो? नमस्कार, आउनुभएको छैन? खाना खाएको? मिठो बनाएछ? ए कोसँग भाउजू आउनु भएको छ तिमीहरूको? भाउजू आउनु भएको छ? आमा आउनु भएको छ? ए ल मजाले खाऊ। ल है त अहिले चाहिँ म है राईहरूको यहाँ आज चाहिँ साकेला भएको छ होइन, जुन तरिकाले त्यहाँनिर बनाइरहेको छ थान त विशेष थान त यहाँ हुन्छ नि त होइन, किनभने हामी प्राकृतिक पूजा हो होइन, हामी शिला मान्ने जाति हो होइन। र थान हेर्नु जाँदैछु है, चाहिँ मजाको रहेछ तर यहाँ बाटो चाहिँ जग्गा चाहिँ। ए तपाईँको यो मुनि देख्नु हुँदै गरेको चाहिँ नामथिङ लेक यो मुनिको चाहिँ हो। अनि हाम्रो थान चाहिँ सोधौँ है कहाँ छ। म यहाँ सिटोङको भए तापनि आएको थिइनँ नि त यो एरियामा चाहिँ होइन, यो मतलब यो जग्गामा जुन पर्टिकुलर म छु। हाम्रो यहाँ रहेछ थान चाहिँ है, मामखिम झन् त अब भनौँ है राईहरूको मामखिम चाहिँ यहाँ रहेछ पूजा गर्ने विशेष जग्गा चाहिँ यहाँ रहेछ है। ल है त ए मामाहरू पनि यहाँ हुनुहुँदो रहेछ है। यो चाहिँ मूल थान होला सायद। विशेष माङपाहरू हाम्रो राजु मामा हुनुहुन्छ एउटा त माङपा हो। यो चाहिँ सुन न, यो चाहिँ ठुलो थान हो मेन।
हजुर मेन माथि यहाँ
आउनुहोस् न, भर्खर आएर एकछिन बात गरौँ न मामासँग।
मामा चिनाइदिन्छ त,
अब हाम्रो माङपाहरूसँग एकछिन बात गर्छु है।
चिनाइदिन्न भनेको नि।
मामा
यहाँ
के कसो रहेछ है, म पनि चिन्दिनँ नि त्यति साह्रो होइन। यो के हो, यहाँ चाहिँ हाम्रो मामाले, राजु मामाले
सिवान्ने सबैलाई है।
सेवने सेवने। मामा यो चाहिँ के हो खासमा? यो चाहिँ मैले त देखेको थिइनँ त अहिले पनि। हजुर,
यो चाहिँ तपाईँको यो भेडाको उयो भन्छ नि, ए चाउडी गाईको पुच्छर।
चौडी गाईको पुच्छर हो यो। यो चाहिँ हाम्रो राईहरूले त्यो चौडी गाईको पुच्छर चाहिँ के बेला चलाउँछ, किन चलाएको?
यो चाहिँ हाम्रो यो सिल्ली खेल्दा यो उयो सुँघाउनु सकिन्छ है।
ए सिल्ली खेल्दा खाले है।
हजुर, सिल्ली खेल्दा चलाइन्छ।
यो पनि उसकै चौडी गाईको यो।
चौडी गाईकै हो। भेडाको भन्छ।
ल है त हाम्रो यो सबै
राई भाषा बोल्नु न, राई
किन राई भाषा बोल्दैन मामा?
राईले हो।
बुझ्दैन नि त तपाईँहरूले बुझ्नु हुँदैन। अनि मैले चाहिँ राई भाषामै एकदम पर्वते भाषामै थिएँ है। यो चाहिँ बौसु हो, सोध्नु सोध्नु सबै सोध्नु त ल।
हेर्नुहोस् है गाइस है,
सोध्न थाहा यो के को पूजा गरिन्छ?
किन सोध्छु सबै? मेन हाम्रो चाहिँ यो हो नि मामा है।
हाम्रो यो मेन हजुर, यो हाम्रो एउटा माङकिम भनेको चाहिँ एउटा माङ भनेको अब देवी देवताको घर है। त्यसलाई चाहिँ अब यहाँ आजको दिनमा चाहिँ है अब उठाएर उत्थान गरेर पूजा गरेर एउटा स्थान राखेर चाहिँ हामीले मान्ने गर्छौँ। हामी चाहिँ अब एउटा प्रकृति पुजारी भएकोले गर्दा प्रकृति मान्नेले गर्दाखेरि यो किरावाको एउटा चिनारी हो
के भएको किन?
है, त्यति नै हो।
यो
यो चाहिँ हाम्रो मेन थान भनौँ न हामी अब एउटा
बिच हाम्रो यो गर्छ नि साखेला, अहिले त उधौली होइन।
हजुर उधौली।
उधौली चाहिँ किन खास किन गरेको?
हामी उधौली चाहिँ अब एउटा हाम्रो पर्व हो क्या, हाम्रो हिजो अब राईको एउटा किरावाको एउटा प्रकरण, एउटा उयो भनौँ न एउटा पूजा भाग, एउटा माङहरूको एउटा भाग दिने समय हो यो चाहिँ।
हुन्छ मामा, मजा आयो आज है। ल
एकदम मजा आयो, एकदम हल्का फुल्का भनौँ न।
ल हुन्छ। चाहिँ हामी यहाँनिर थानसान हेरेर है, मामकिम हेरेर फर्किँदैछौँ र तल के गर्छु हामी देखाउनेछु गाइस है। ल प्रवेश
बेला
को कहिले आउँछस् त? रात पर्छ है। ल गाइस है, अहिले चाहिँ हामी यहाँनिर मामकिमहरू हेरेर फर्किँदैछौँ है।
यो गाडी झिकाएको
के कसलाई? ए बाइकलाई? ल ठिकै छ है गाइस। सो देखाउँछु हामी के कसो हुन्छ होइन। अहिले चाहिँ हामी माथि मामकिमबाट आएर यहाँनिर प्लेट लिएर खाना थाप्नु जाँदैछौँ है। लाइन त्यति लामो रहेछ कि आम्मामा, कहिले आउनु होला टर्न। यताबाट भोक लागिरहेको छ बुढा।
भोक त लागिसक्यो कि, तर चाख्छु भनेर हल्का कस्तो बनाएछ भनेर क्या, कस्तो बनाएछ भनेर हल्का चाख्छु भनेर
कस्तो अरे, कस्तो बनाएछ भनेर अरे। ल है त लु हेर्नुहोस् है लाइन यति लामो लाइन छ हौ।
भोक त खाइकन आएको कि। तर
नितेश त कसरी अगाडि पुग्छ त दुईवटा तिन।
हामी चम्ची निकाल्दा ढिलो गरेपछि
मैले प्लेट दिएर त्यो भयो है, अगाडि रहेछ बढाउनु। ल त खाना के कसो छ हामी देखाउनेछौँ है भिडियोमा। गाइस है खानामा चाहिँ यो रहेछ सुँगुरको चुवाचेको मासु है, सब्जी है। मेरो त हेर्नुहोस् है, भात भन्छ त मासु लिएर आएको छु चुवाचेको। अरे वान पाइनुहोस् भात ला खिच त यो मेरो भिडियो गर्दा चुवाचेको मासु खान्छ ल गाइस।
पाउनु
दामी नै खास के
आइज।
चुवाचेको मासु